साथीहरू, आज फेरि मैले एउटा एप्पलको आईप्याड यो 7th जेनेरेसनको रहेको छ, जसको कलर रहेको छ स्पेस ग्रे। यसको इन्टरनल स्टोरेज 32 जीबी र डिस्प्ले साइज 10.2 इन्चको आईप्याड एप्पलको सोरुमबाट पर्चेस गरेको। यसको प्राइस, स्पेसिफिकेसन र अन्य फिचरहरू यसै भिडियोमा अनबक्सिङका साथ जान्न सक्नुहुनेछ। यो हो आईप्याडको 7th generation, 10.2 इन्चको यसको डिस्प्ले साइज रहेको छ। यसलाई मैले एप्पलको सोरुमबाट पर्चेस गरेको हो। यसको प्राइस, स्पेसिफिकेसन र अन्य फिचरहरू यसै भिडियोमा म बताउनेछु। यो आईप्याड विशेष गरी स्टुडेन्टहरूका लागि लक्षित गरेर सस्तो मोडेलमा बनाइएको छ र यसमा A10 fusion चिपको प्रयोग गरिएको छ भने यसको स्टोरेज साइज 32 जीबी र 128 जीबीमा उपलब्ध छ। यो आईप्याड तीनवटा कलरमा उपलब्ध छ, सिल्भर, गोल्ड र स्पेस ग्रे। पछिल्लो भिडियोमा तपाईहरूले देख्नुभएको थियो आईप्याड प्रोको थर्ड जेनेरेसन र आइफोन 11 प्रो म्याक्सको अनबक्सिङ र आज म आईप्याड 10.2 इन्चको स्पेस ग्रे
को अनबक्सिङ गर्न गइरहेको छु।
साथीहरू, यो हो आईप्याड 10.2 इन्चको डिस्प्ले रहेको 7th जेनेरेसनको आईप्याड। यसको यो केस हो। यसको बक्समा हेरौँ। टप साइडमा देख्न सक्नुहुन्छ आईप्याडको साइडबाट देखिने भ्यू। यहाँ रहेको छ एप्पलको लोगो र यो साइडमा आईप्याड लेखिएको छ, एप्पलको लोगो देख्न सक्नुहुन्छ र पछाडिपट्टि यो हेर्नुहोस्, 32 GB storage, iPad 7th generation WiFi model भनेर लेखिएको छ। यो त भयो बक्समा लेखिएका कुराहरू।
यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यसलाई म यहाँबाट कटिङ गर्छु यसरी। हेर्नुहोस्, यो अनबक्सिङको सबभन्दा राम्रो मोमेन्ट भनेको नै यो समय हो। यसलाई कटिङ गरेर यसरी ऱ्याप हटाइन्छ। हेर्नुहोस्, यसलाई ऱ्यापलाई मैले हटाएँ। ऱ्याप हटाइसकेपछि यहाँ राखेँ। अब यसलाई यसरी राखेँ। अब यसलाई म माथि उठाउँछु यसरी। यो हेर्नुहोस्, यो ओपन भएको छ। यसलाई सँगै राख्छु र अब यहाँ यो रहेछ आईप्याड। यसलाई म यसरी माथि निकाल्छु। निकालिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो स्पेस ग्रेमा रहेको छ, यहाँ आईप्याड भनेर लेखिएको छ र यसको बक्समा के के एसेसरिजहरू छ यहाँ देखाउनेछु। यसलाई साइडमा लगाएँ। यो देख्न सक्नुहुन्छ युएसबी केबल, तर यसमा चाहिँ लाइटनिङ केबल रहेको छ। आईप्याड प्रोको 12.9मा तपाईँहरूले देख्नुहुन्थ्यो लाइटनिङ केबलमा चाहिँ युएसबी सी देख्नुहुन्थ्यो भने यसमा चाहिँ युएसबी टु लाइटनिङ छ। यो चार्जिङ केबल हो। त्यसै गरी केसमा बक्समा चाहिँ यहाँ के छ, यो म्यानुअल गाइडहरू हुनसक्छ। के दिएको छ हेरौँ, खासै केही छैन।
एप्पलका अन्य प्रोडक्टहरूमा पाइने कागजहरू मात्र रहेको छ।
यसमा चाहिँ स्टिकर पनि पाइँदैन रहेछ। गाइडहरू दिएको छ। यो चाहिँ एउटा आइप्याडको एउटा थोरै इन्फर्मेसन भएको बुकलेट रहेको छ र यसमा एउटा यो चार्जर दिएको छ। चार्जर निकाल्नको लागि चाहिँ यसरी यसलाई निकाल्ने। यो एडेप्टर क्लियर रूपमा देखाउँछु। 10 वाटको युएसबी पावर एडेप्टर हो यो। आइप्याडमा चाहिँ यो 10 वाटको चाहिँ युएसबी यो एडेप्टर पाइन्छ र अन्य यो बक्समा चाहिँ अरू केही पनि छैन।
अब आइप्याडलाई म अन गरेर फर्स्ट सेटअप गर्छु र त्यसको लागि सबै स्टेपहरू फलो गरेपछि टच आइडीलाई एप्रुभ गर्नुपर्छ र सबै स्टेपहरूलाई फलो गरेर आइप्याडलाई प्रोपरली ओपन गर्न गेट स्टार्टेडमा पुगेपछि मात्र आईप्याड चलाउन सकिन्छ। यो हेरौँ।
यसरी फेरि कन्टिन्यू गरेँ। हेर्नुहोस्, यहाँ कन्टिन्यू आएको छ। त्यसपछि यहाँ पासकोड सेटिङ गर्नुपर्ने हुन्छ। यसरी पासकोड सेटिङ गरियो। अब यो यहाँ चाहिँ मेन सेटिङको लागि यहाँ आइरहेको छ अप्सनहरू, restore from iCloud backup, restore from MacBook or PC, move data from Android, don't transfer application data भनेर छ। यो तल गर्नुपर्ने हुन्छ नयाँ सेटिङ गर्दै हुनुहुन्छ भने। र तपाईँको एप्पल आइडी दिनुपर्ने हुन्छ। एप्पल आइडी दिन चाहनुहुन्न भने चाहिँ setup later in setting भनेर दिनुपर्ने हुन्छ। दिइसकेपछि यहाँ एग्री गर्नु। एग्री गरिसकेपछि कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू यहाँ देख्न सक्नुहुन्छ। यो पनि कन्टिन्यू गर्ने। त्यसपछि यहाँ एपियरेन्स भनेर आएको छ। यो चाहिँ अहिले आएको iOS 13मा आएको डार्क मोड फिचर यसमा पनि दिएको छ आइप्याडमा। यो चाहिँ डार्क भयो, यो चाहिँ लाइट भयो दिनको लागि। यसमा कन्टिन्यू गर्ने। त्यसपछि यहाँ quick access to the dock भनेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने थोरै प्रिभ्यू दिएको हुन्छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ र यसलाई कन्टिन्यू गरेँ। यहाँ अर्को पनि स्विच बिट्विन रिसेन्ट एप्स भनेको छ। यो आईप्याड कसरी चलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यसमा दिएको हुन्छ, त्यो सबै हेर्न सक्नुहुन्छ। कन्टिन्यू गर्दै जानुहोस्, हेर्दै जानुहोस्, कन्टिन्यू गर्दै जानुहोस्। यो चाहिँ कन्ट्रोल सेन्टरलाई कसरी ओपन गर्ने भनेर छ। यो राइट साइडबाट तल तर स्वाइप गरेर निकालेको छ कन्ट्रोल सेन्टर। यो पनि देख्नु भएपछि र लास्टमा आउँछ यो welcome to आईप्याड भनेर। यो चाहिँ गेट स्टार्टेड यहाँ ट्याप गरिसकेपछि तपाईँको आईप्याड चाहिँ यसरी खुल्छ। यो भयो आइप्याडलाई म्यानुअली सेटिङ गरेर। यसमा अहिले एप्पलको आइडी लगाएको छैन। आइडी नलगाएको भएको हुनाले यहाँ चाहिँ दिएको छैन। आइडी लगाइसकेपछि त्यसमा चाहिँ सबै दिन्छ र यहाँ एप्लिकेसनहरू डाउनलोड गर्न सकिन्छ।
अब यसको फिचर र स्पेसिफिकेसनको बारेमा।
कुरा गरौँ। यो आइप्याडमा 10.2 इन्चको रेटिना डिस्प्ले रहेको छ र यसमा आईप्याड ओएस रन हुन्छ। त्यसैगरी स्मार्ट किबोर्ड पनि यसमा एड गरेर किबोर्डका साथमा कम्प्युटर जसरी चलाउन सकिन्छ। यसमा एप्पल पेन्सिल पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ फर्स्ट जेनेरेसनको रहेको छ। यस आइप्याडमा एआर एक्सपिरियन्स लिन सकिन्छ भने यसमा प्रयोग भएको A10 fusion chipset यसले 4K video editing गर्न सक्ने क्यापेबिलिटी राख्दछ। यसको ब्याट्री लाइफ भने अन्य आईप्याड जस्तै 10 आवर रहेको छ। यस आइप्याडलाई सुहाउँदो 1 मिलियन एप्लिकेसनहरू चाहिँ एप स्टोरमा उपलब्ध छन् भने अब यसको क्यामेराको कुरा गरौँ। फ्रन्ट क्यामेरा रहेको छ 1.2 मेगापिक्सलको, यसले चाहिँ 720 HD video recording गर्न सक्दछ भने ब्याक क्यामेरा रहेको छ 8 मेगापिक्सलको, किनभने यो आईप्याड विशेष गरी स्टुडेन्टहरूको लागि डिजाइन गरिएको हो। अब यसको क्यामेराभित्रको फिचरहरूको बारेमा कुरा गर्दछु। यस क्यामेरामा हाइब्रिड आईआर फिल्टर रहेको छ, back side illumination, live photos, auto focus, panorama up to 43 मेगापिक्सलको, त्यसै गरी HDR photo, expose control, burst mode, tap to focus, time mode, auto image stabilization, body and face detection, photo geo tagging रहेको छ। यानि कि एप्पलका अन्य प्रोडक्टहरू जस्तै आइफोन, अन्य आइप्याडहरूको जस्तै यसमा पनि क्यामेरामा भएका मेन मेन फिचरहरू दिएको छ। अब कुरा गरौँ भिडियो रेकर्डिङको बारेमा। यसको रियर क्यामेराले 1080 पिक्सलको HD video recording गर्छ 30 पर सेकेन्डमा भने स्लो मोसनको भिडियो यसले सपोर्ट गर्दछ 720 पिक्सलको। त्यसै गरी फेस टाइम HD क्यामेराको बारेमा कुरा गर्दा 1.2 मेगापिक्सलको फोटो यसले सुट गर्न सक्छ भने यसको retina flash, back side illumination, live photo, 720 पिक्सलको HD video recording, HDR photo, त्यसै गरी video, body and face detection, burst mode, expose control, time mode यो सबै सपोर्ट गर्ने गर्दछ। दुई भेरिएन्टमा लन्च गरेको यो आईप्याड सेलुलर र वाइफाई मोडल हुन्। यो तीन कलर भेरिएन्टमा उपलब्ध छन् भने यसमा पनि यदि सेलुलर मोडल लिन चाहनुहुन्छ भने यो आइप्याडले पनि नानो सिम सपोर्ट गर्दछ, साथै ई सिम पनि प्रयोग गर्न सक्नुहुन्छ। अब म यसको सेन्सरको बारेमा कुरा गर्छु। यसमा टच आइडी देख्न सक्नुहुन्छ भने 3 axis gyro, accelerometer, barometer, ambient light sensor यसमा उपलब्ध रहेको छ। र अर्को कुरा, एप्पलका हरेक प्रोडक्टहरूले पछिल्लो केही वर्ष यता एप्पल पे सपोर्ट गर्दै आएको छ, त्यसैगरी यसमा पनि एप्पल पे सपोर्ट गर्दछ। अब यसको इन्टरनल फिचरहरूको बारेमा कुरा गर्दछु, जुन चाहिँ एक्सेसिबिलिटी अन्तर्गत पर्दछ। त्यसमा रहेको छ voice control, magnifier, close caption, voice over, Siri and dictation, assistive touch, zoom, switch control, speak screen. यी सबै फिचरहरू आइफोनमा जस्तै आइप्याडमा पनि देख्न सक्नुहुन्छ। र साथीहरू, यसको तौल मात्र 483 ग्राम वाइफाई मोडल र 493 ग्राम वाइफाई प्लस सेलुलर मोडलको रहेको छ। यदि तपाईँको घरमा तपाईँका आफन्तहरूमा स्टुडेन्टहरू छन् भने अध्ययन गर्नका लागि र क्रिएटिभिटी अनि अन्य कुराहरूको लागि अति नै उत्तम यो आईप्याड स्क्रिनको साइजको हिसाबले पनि अति नै सुटेबल भएको कारण यसलाई खरिद गर्न सक्नुहुन्छ र यसको मूल्य पनि रिजनेबल भएको हुँदा सस्तो आईप्याड लिन चाहनुहुनेहरूका लागि अति नै राम्रो छ। अहिले यसको प्राइस रहेको छ 32 जीबीको वाइफाई मोडल लिन चाहनुहुन्छ भने $329, 32 जीबीको सेलुलर मोडलमा लिन चाहनुहुन्छ भने $459, त्यसै गरी 128 जीबीको वाइफाई मोडलमा लिन चाहनुहुन्छ भने $429, त्यसै गरी 128 जीबीको सेलुलर मोडलमा लिन चाहनुहुन्छ भने $559 पर्ने गर्दछ। त्यसो त अहिले एप्पलले लन्च गरेका आइप्याडका मोडलहरू धेरै छन्, त्यसमध्येको राम्रो सस्तो बजेट मोडल भनेको यही नै हो। तपाईँ पनि आईप्याड लिने सोचमा हुनुहुन्छ भने मेरो विचारमा यो नै तपाईँको रोजाइमा पर्नेछ, किनकि यो सानो सस्तो र लेटेस्ट फिचरहरूले सम्पन्न भएको हुनाले तपाईँको नजर यसमा पर्नेछ भन्ने मलाई लागेको छ।
साथीहरू, आजको लागि आईप्याड सम्बन्धी विशेष जानकारी यति नै। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोस् अनि धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। अनि अर्को कुरा, यस च्यानलमा गिभअवे कन्टेस्ट चलिरहेको छ। यदि तपाईँ यस गिभअवे कन्टेस्टमा भाग लिन चाहनुहुन्छ भने यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, लिङ्क फलो गरेर भिडियोलाई हेर्न सक्नुहुन्छ। र पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन बज गर्न नभुल्नुहोला, किनकि आगामी दिनमा आउने अन्य भिडियोहरूको नोटिफिकेसन बेल आइकन बज गर्नुभएपछि मात्र प्राप्त हुनेछ। यति भन्दै आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।